महानुभावहरू नमस्कार। पछिल्लो समय विष्णु माझीको चरी जेलैमा गीत आएपछि एक किसिमको सामाजिक सञ्जालमा उत्कर्ष गीतले जसरी ट्रेन्डिङ खाइरहेको छ त्यसरी नै विष्णु माझीको पनि खोजी भइरहेको छ। त्यही विषयमा चाहिँ पुण्य गौतमजीले चाहिँ बेला बेलामा विष्णु माझी कहाँ जानुभयो भनेर खोजी कार्य पनि तीव्र राख्नु भएको छ। त्यसै क्रममा आज चाहिँ हाम्रो फ्रेममा देख्नु भएको छ पुण्य गौतम र उषाजी, दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
नमस्ते।
म पुण्य गौतमजीदेखि जान चाहेँ। एक हप्तामा जसरी हुन्छ आकाश पत्तल धुनी पत्तल गरेर पनि विष्णु माझी निकालिन्छ भन्नुभएको थियो, आज लगभग 4 दिन बितिसक्यो, प्रोसेस कहाँ पुग्यो?
जारी छ, एकदमै जारी छ। अब उहाँ पोखरा पुग्नु भएको, पोखराभन्दा माथि माथि उहाँ विष्णु माझीजीको माइती बागलुङ रहेछ। बागलुङ पुग्नु भएको हो कि स्याङ्जा पुग्नु भएको हो कि कहाँ पुग्नु भएको छ विष्णु माझीजी? यो आवाज तपाईँले सुन्नुभएको होला, निकै भूमिगत हुनुभएको छ। तपाईँलाई 7 डाँडा 9 डाँडा पारी लगिएको छ। र म एउटा कुरो चाहिँ तपाईँलाई प्रष्ट भन्न चाहन्छु, केही मानिसहरू लाउके भएर, केही मानिसहरू अत्यन्तै दैचिउरे भएर, दोधारे भएर मैले वास्तवमा सुन्दरमणिजीसँग कुराकानी गरिसकेको थिएँ। विष्णु माझीजीसँग पुण्य गौतमले भेट्ने कुरा तय भइसकेको थियो, तर कुन कुसुरेले भाँडो, कुन त्यो धन्दा सेठले हाम्रो यो कार्यक्रम नि सेड्युलै बिगारो थाहा छैन। तर एउटा कुरो, 3 दिन बितेछ तपाईँसँग मैले बातचित गरेको, झन्डै 2-3 दिन, अब 4 दिन आदिमय हुनेछ। अवश्य पनि हामी एक हप्ताभित्र आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि विष्णु माझीजीसँग कुरा गर्छौँ, उहाँको यथार्थ स्थिति सार्वजनिक गर्छौँ र उहाँले चाहेमा प्रेस कन्फरेन्स मार्फत अथवा तपाईँहरूलाई भेटेर आफ्ना कुराहरू बाहिर ल्याउनु हुनेछ। दुधको दुध पानीको पानी पुण्य गौतमले छुट्याएरै छाड्छ। र यही मेसोमा उहाँ बहिनी आउनुभएको छ। म विष्णु माझीजी को दाई, अब हाम्रो दिदी हुनुहुन्न, अहिले कहाँ हुनुहुन्छ एकचोटि तपाईँले बोलेको सुने, मलाई पनि केही कुरा राख्न मन लाग्यो भनेर बहिनी पनि आउनुभएको छ, उहाँसँग पनि हल्का बातचित गरौँ।
उषाजी कहाँ म जान चाहेँ। विष्णु माझीको पछिल्लो गीतहरू त हेर्नु भएको छ।
हजुर, एकदम हेरेको छु। चरी जेलैमा भन्ने गीत।
बरु पहिला गीतबाटै सुरु गर्नुहोस्।
त्यसो भने गीतदेखि सुरु गर्दा कसो होला एकपल्ट?
जेलैमा हो जेलैमा चरी जेलैमा मै चेली रुँदै रुँदै बेसी मेलैमा भन्ने गीतले चाहिँ
अलिक ठुलो स्वर,
हजुर।
एकदम जिन्दगीमा मेलो खाने गीत छ उहाँको। त्यही भएको कारणले म उहाँको सखेतै आफ्नै बहिनी नभए पनि जोस् म दिदी मानेर चाहिँ मैले उहाँलाई चाहिँ भेट्न एकदम चाहेँ।
अलिक ठुलो स्वर।
दिदी अहिले जुन भूमिगत जस्तै हुनुहुन्छ एक किसिमको होइन, बाहिरिनु भएको छैन, के लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई लाग्छ अब जहाँसम्म उहाँको अब समय परिस्थिति हरेक हुनसक्छ, त्यही भएको कारणले बाहिर अझै आउन नसकेको कारण चाहिँ त्यो मलाई पनि थाहा भएन, के कारणले हो कस्तो कारणले हो त्यो बुझ्न चाहेको थिएँ मैले पनि। अनि उहाँ दिदीलाई चाहिँ एकदम होइन भेट्न चाहेँ मैले, त्यही भएको कारणले पनि उहाँ पूर्ण सरलाई चाहिँ मैले।
एक थरी मानिसहरू भन्ने गरेका छन् जुन चरी जेलैमा गीत उहाँको निस्किएपछि त्यो चाहिँ उहाँको आफ्नै वास्तविक जीवनमा रचिएको गीत हो पनि भन्ने गरिन्छ होइन, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर
विष्णु माझी सार्वजनिक नहुनु अनि त्यस्तो गीतहरू चाहिँ आइरहनु।
उहाँलाई हजुर अब उहाँलाई जस्तो आफूलाई परेको परिस्थितिले नै यो गीत निकाल्नु भयो होला, उहाँको जिन्दगीमा एकदम मेलो खाएर नै यही गीत निकासा गर्नुभयो होला भन्ने म त्यतैतिर लागेँ। र मेरो आँखाले नै रियल देखेको छैन होइन, त्यही भएको कारणले अब के कस्तो हो उहाँसँग चाहिँ एकदम भेटेर नै बुझ्न खोजिरहेको हो मैले पनि।
पुण्य गौतमजी, जस्तै अब एक हप्ताको तपाईँले टाइम दिनुभएको थियो, सीमा समय, त्यो त घर किन लागेको छ होइन, पछिल्लो समय तपाईँलाई केही जानकारी छ कि छैन?
हजुर,
सुन्दरमणि अधिकारीज्यूसँग तपाईँको फोन सम्पर्क भएको छ कि छैन?
मेरो फोन सम्पर्क हुन सकेको छैन। लगातार फोन गर्छु म, जब घन्टी डायल गर्छु तपाईँले सम्पर्क गर्नुभएको फोन मोबाइलमा अहिले सम्पर्क हुन सकेन, फेरि सम्पर्क गर्नुहोला टाइपको, अथवा माफ गर्नुहोला तपाईँले डायल गर्नुभएको नम्बर अहिले अफ गरिएको छ भन्ने टाइपको घातक सन्देशहरू मात्रै मैले सुनेको छु। मैले गरेको म्यासेजहरू पनि रिप्लाई भएको छैन। कहाँ हुनुहुन्छ उहाँ? दाउद इब्राहिम बरु भेटिएला अथवा हिजो पाब्लो स्कोबार भेटिन्थ्यो होला, आज विष्णु माझीजीको कुनै नाकमुख देख्न सकिएको छैन। अब खुद उहाँसँग गीत गाउने, सबैभन्दा बढी गीत गाउने पुरुष गायकले पनि के भन्नुभएको छ भने मैले भेट्न सकेको छैन, मैले देख्न सकेको छैन। अब मेरो आफ्नै कुरा सुन्नुहुन्छ भने मेरो परम मित्र स्टुडियोवाला साथीले कफी खान निम्ताएको बेला उहाँले आएर पुण्य दाई नमस्कार भन्नुभएछ, अनि त्यसपछि म तपाईँको भिडियो हेर्छु भन्नुभएको रहेछ। अब उहाँ विष्णु माझी हुनुहुँदो रहेछ भन्ने कुरो पछि पो मैले थाहा पाएँ। उहाँ आफ्नो अपोजिट पुरुष गायकसँग पनि पर्दाले छेकिएर गाउनुहुन्छ। अब तालिबान जस्तो बनाउने हो त? यो जमानामा बुर्का लगाएर अनुहार छोपेर यसरी कुनै महिलाको अधिकार कुण्ठित गरेर 33% रिजर्भेसन छ देशमा, महिलाहरूलाई संविधानले विशेष अधिकार प्राप्त गराएको छ। मानव भोलि राजनीतिमा उहाँ आउन चाहनुभयो एकछिनको लागि आउने उहाँको चाहना हो भने अनि यसै गरी रोक्ने छेक्ने। अनि उहाँको बुवाले भनेको कुरा तपाईँले सुन्नुभयो, बिचरा उहाँको परम पूज्य पिताज्यू सोझो हुनुहुन्छ, एकदम टिपिकल आदिवासी माझी जातिको हुनुहुन्छ। म त माझी बस्ती नजिकै वरिपरि थियो, कति सोझा हुन्छन्, जाल हान्छन्, आफ्नो काम गर्छन्। बिहान बेलुका ताउलोमा जाउलो पकाउन समस्या छ, खाना नाना छानाको समस्या छ। विष्णु माझीजी देशको सबैभन्दा महँगी गायिका, 2 लाख घटी त च्याउनै पर्दैन। खल्तीमा 2 लाख, अब भनौँ न 200वटा हात्ती उफ्रिरहेका छन् भने उहाँले गीत गाइदिनुहुन्छ, होइन भने सम्भवै छैन। एउटा होल गीतको बजेटभन्दा बढी उहाँको स्वरको बजेट छ। अब त्यस्ती विष्णु माझीजी सोझी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँको दर रेट तोक्ने काम सुन्दरमणि भाइले गर्नुहुन्छ, सुन्दरमणिजीले। अब यहाँनिर एउटा कुरा आश्चर्यजनक के छ भने सन्तानमाथि पितामाताको पहिलो अधिकार हुन्छ। 9 महिना आफ्नो कोखमा राखेर जन्म दिएकी परम पूज्य माताजी उनकी आमाले पनि भेट्न त के फोनमा कुरा पनि लामो गर्न पाउनुहुन्न रे। उहाँको बुवाले त भेट्नै नपाउने, देख्नै नपाउने, कुरा गर्नै नपाउने, यो कस्तो अवस्था हो? पोहोर साल त्यही भएर उहाँका आफन्तजनहरूले तुरन्त अवस्था सार्वजनिक गर्नु पर्यो, हाम्रो चेलीलाई भेट्नु पर्यो भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, यो कस्तो अवस्था हो, यो के भइरहेको छ तपाईँले याद गर्नुपर्छ। त्यसकारण सिडिओको मातहतमा पोहोर साल सिडिओले एउटा टोली नै खटाएर उहाँलाई खोजबिन गरेको थियो। त्यतिखेर उहाँ आफै गएर परिवार विखण्डन नहोस्, दुईवटा रहरराक्ता तामाका मुना जस्ता सन्तानहरू रहेछन्, जुम्ल्या सन्तान ट्विन्स, त्यसको बर्बादी नहोस् भनेर आँसुका नुनिला घोड्काहरू पिएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ भन्ने जस्तो स्थिति बेहोर्दै उहाँ मखमली पर्दाभित्रै रमाइरहनु भएको छ कि रोइरहनु भएको छ मलाई थाहा छैन। मैले सुनि सुन्दरमणिजी आफ्नो डेरामा जान पनि अथवा घरमा जान पनि कोही साथीसँग मर्निङ वाक जानु भने 10वटा गल्ली घुम्या घुमै गर्नुहुन्छ अरे, ताकि यताको साथीलाई भ्रम होस् त्यो डेरा कहाँ छ थाहा नपाओस् भनेर। याद गर्नुहोला, यदि विष्णु माझीजीको स्वैच्छिक रूपमा भूमिगत बस्ने चाहना छ भने हामीले केही गर्न सक्दैनौँ। कुनै 12 हातको टाँगेको
म यसैमा जोडेँ, कतिपय दर्शकहरूले भन्ने गर्नुहुन्छ होइन, स्वैच्छिक उहाँको आफ्नै स्वेच्छा होला होइन भूमिगत बस्न, तर पुण्य गौतमलाई किन चासो बढ्यो भन्ने कुरा पनि आउने गर्छ के।
त्यस्तो लाग्दैन मलाई, I don't think so. किनभने उहाँसँग आन्द्रा गाँसिएको अत्यन्तै अन्तरङ्ग, उहाँले यसो पनि भन्ने बेला बेलामा उहाँ भन्नु हुँदो रहेछ, के गर्नु तिमीहरू त कति भाग्यमानी छौ, चाहेको टाइममा मुभी हेर्न जान सक्छौ, आइसक्रिम खान सक्छौ, कफी खान सक्छौ, म त बन्धनमा छु, काहीँ निस्किन पाउँदिनँ, छिसिक्क केही हुन पाउँदैन, तर परिवारको सुखको निम्ति मैले मेरा सारा सुखहरूलाई तिलाञ्जली दिएँ। तपाईँ याद गर्नुहोला, सुनको पिन्जरामा पनि चरी सुखी हुन सक्दिनँ। याद गर्नुहोस्, चाँदीको थालमा सुनको चम्चाले खाए पनि मान्छे सुखी हुन सक्दैन, उसको स्वतन्त्रता लिमिट भयो भने चरी जेलैमा भनेको अथवा जेलमा चरी त पर्दैन। तर यो भनेको के होला? मेरो अनुमानमा यो के होला भने चरी भनेको अरू कोही नभएर विष्णु माझीजी नै हो। जेलको प्रतीक भनेको के हुन सक्छ भने जेल भनेको घरको चार दिवार। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, उहाँलाई पनि इच्छा होला स्टेजमा आएर हेलो हाई नमस्ते this is me Vishnu Majhi, कस्तो लाग्यो भन्दै देश विदेशमा स्टेज पर्फर्मेन्स गर्न मन होला। अनि उहाँलाई पनि यो इच्छा होला कि दर्शकहरूको बिचमा जाउँ, सेल्फी खिचौँ, राम्रो गरौँ। तर यी सब सपनाहरू हुरीले उडायो। विष्णु माझीजीलाई सुनको अन्डा दिने कुखुरी बनाउन पाइँदैन, खबरदार, पैसा छाप्ने मेसिन पनि होइन उहाँ, उहाँको मिसयुज गर्न पाइँदैन, उहाँको अवस्था सार्वजनिक गर्नुपर्छ। बाँकी कुरा उहाँको बहिनीले पनि केही भन्नुहुन्छ।
म उषाजी कहाँ चाहिँ कुरा भन्दा पनि गीतै बढी सुन्न चाहन्छु।
अर्को कुरो म तपाईँलाई एउटा कुरा भन्छु, जस्टिन बिबर क्यानाडाको सबभन्दा चलेको गायक र सेलेना गोमेजले के भन्नुभएको छ भने हामीलाई पैसा होइन, दर्शक सबभन्दा ठुलो सन्तुष्टि रे। करोडौँ डलर पाउनुभन्दा ज्यादा स्टेजमा जाँदा दर्शकले क्ल्यापिङ गरेर वाउ भनेको कुरो सबभन्दा प्रिय हुन्छ रे। उहाँको कुरा गरौँ।
अब विष्णु माझीको अर्को एउटा गीत सुनाउनुहोस् उषाजी, त्यसपछि हामी कुराकानीमा जोडिन्छौँ।
हजुर, सम्पूर्ण सबैजना दर्शकहरूले चाहिँ रुचाउनु भएको उहाँ एउटा दिदीलाई चाहिँ होइन, उहाँको गीत चाहिँ प्रायः सबै दर्शकहरूलाई एकदम मनमा छाइरहेको गीतहरू चाहिँ जुन अहिले चलेको चरी जेलैमा र सालको पात भन्ने गीत।
ल सालको पात गाएर सुनाइदिनुहोस्।
सालको पातको टपरी हुने हे भरैमा हुने सल्लाइको, यो गीत एकदम होइन एकदम सबैजनाले रुचाएको गीतहरू हो। त्यही भएको कारणले पनि उहाँलाई अब धेरै लङ टाइमसम्म यसरी गायब भएर बस्दाखेरि सम्पूर्ण दर्शकहरूले पनि एकदम हेर्न अगाडि बोलाउन रुचाउन खोज्नु भएको कारण पनि यही हो। त्यही भएर
अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ विष्णु माझीलाई
अन्तिममा म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ अब सकेसम्म उहाँलाई हेरिराख्नु भएको छ भने उहाँले अब यदि मैले पनि अब उहाँको जे होस् म आफ्नै उहाँको आफ्नै बहिनी नभए पनि मैले उहाँलाई चाहिँ मनैदेखि चाहेको हुनाले चाहिँ होइन, उहाँ दिदीले नै अब मैले यहाँ के के बोलिरहेको छु उहाँ दिदीले पनि हेरिरहनु भएको होला, अनि मैले पनि भेट्न चाहेँ उहाँ दिदीलाई, त्यही भएको कारणले पनि यहाँसम्म आएको।
यदि हेरिराख्नु भएको छ भने?
होइन, यो 21औं शताब्दी हो।
अब म पुण्य गौतमजीसँग अन्तिम क्वेसन राख्न चाहेँ। जतिखेर तपाईँले सुन्दरमणि दीक्षित ए सुन्दरमणि अधिकारीलाई कल गर्नुभएको थियो, जुन कल ट्यापिङ गरिएको रहेछ, त्यस विषयमा चाहिँ उहाँले केही मिडिया र पुण्य गौतमलाई मुद्दा हाल्दैछ भन्ने अनौपचारिक हामीलाई जानकारी आएको छ।
हजुर,
खासमा के भएको थियो?
होइन, त्यो केही हुँदैन। अब उहाँले त्यस्तो गर्नुभयो भने उहाँलाई नै ब्याकफायर हुन्छ, किनभने त्यहाँ कुनै आपत्तिजनक कुरा गरिएका छैनन्, केही पनि त्यस्तो छैन।
बिना अनुमति कल ट्यापिङ गर्यो भन्ने।
होइन, बिना अनुमति केही पनि छैन, अनुमति नै लिएको हो। उहाँसँग अनौपचारिक कुराकानीमा उहाँले अनुमति दिनुभएको थियो, अनुमति अनुरूप हामीले गरेका छौँ, त्यसमा कुनै आपत्तिजनक संवाद छैन। उहाँले स्वैच्छिक रूपमा, उहाँले फेरि त्यहाँ यो भन्न सक्नुहुन्थ्यो तपाईँ त मिडियामा अब आइरहने मान्छे, कतै मिडियामा
होइन सर, त्यस्तो त्यस्तो प्रकारको फोन रेकर्ड गर्नलाई चाहिँ क्राइम मानिन्छ नि सर, के भन्नुहुन्छ?
क्राइम हुँदैन, त्यो उहाँसँग अनौपचारिक रूपमा पहिल्यै हामीले स्वीकृति लिइसकेका छौँ र उहाँले स्वीकृति पनि दिनुभएको छ र त्यो कुनै क्राइम होइन। क्राइम भनेको त अनाधिकृत रूपमा आपत्तिजनक शब्दहरू सहित गर्नु पो क्राइम हो त। हामीले त उहाँको भलो चिताएका छौँ, हित चिताएका छौँ। त्यस कारणले गर्दाखेरि यदि उहाँ मिडिया विरुद्ध र पब्लिक विरुद्ध जानुहुन्छ भने उहाँले कमेन्टहरू पनि हेर्नुभएको होला, पब्लिकले के भनिरहेका छन्। मैले त झन् उहाँलाई भनेको छु, कतिपयले उहाँको नामै बिगारेर सुन्दरमणि होइन कुरूपमणि भनेर अपमान गरिरहेका छन्। तर पुण्य गौतमले के भनेको छ भने पुण्य गौतम जसरी कहिल्यै पाप गौतम वा शून्य गौतम हुन सक्दैन, त्यसै गरी उहाँलाई सुन्दरमणि वा कुरूपमणि भन्न पाइँदैन भनेर उहाँको डिफेन्स गरेको छु। हुन सक्छ उहाँले अब विष्णु माझीको करियर बनाउन धेरै पापड बेल्नु होला, धेरै मेहनत गर्नु होला, यसमा हामी उहाँलाई क्या बात भन्छौँ, स्याबास भन्छौँ। तर एउटा कुरा ख्याल गर्नुहोला, अहिलेको अवस्था जुन छ उहाँको फ्यामिलियर कन्ट्रोभर्सी, पारिवारिक कन्ट्रोभर्सी बाहिर नआओस् भनेर उहाँले धेरै पर्दा हाल्ने काम गर्नुभएको होला। जति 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 प्रयत्न गरे पनि सत्य र सच्चाइ एक दिन बाहिर आएरै छोड्छ, पर्दा खुलेरै छोड्छ। मखमली पर्दाभित्रका सारा चिजहरू तपाईँको पब्लिक फिगरका पब्लिक कुराहरू देखिन्छ। हामीले उहाँहरूको हित चाहेको
सुन्दरमणि अधिकारीको घर त्यसो भने पुण्य गौतमले भत्ताभुङ्ग बनाउने भयो।
कसरी भत्ताभुङ्ग हुन्छ? मैले त जोड्ने काम गर्दैछु, उहाँको राम्रो होस्। आज मात्रै हो सिडिओले प्रयत्न गरेको छ कि उहाँ सिडिओ विरुद्ध जान सक्नुहुन्छ? स्याङ्जाको सिडिओले इनिसिएसन लिएको कुरा हो। त्यस कारणले गर्दाखेरि म उहाँहरूको हित चाहन्छु, राम्रो होस्। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामय।
हस्, दुवैजनालाई समय संवादको लागि धन्यवाद।
Thank you so much. र अर्को कुरो, कुनै इन्द्रका बाउ चन्द्रले रोक्न सक्दैन, म विष्णु माझीजीसँग भेटेरै छाड्छु र यथार्थ कुरो बाहिर ल्याएरै छाड्छु।
हस्, धन्यवाद।
Thank you.